नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको समष्टि स्तर सभा दक्षिण सिक्किमको नामथाङ बजारमा सम्पन्न भयो। यस अवसरमा पार्टी अध्यक्ष पीएस गोलेले समष्टि स्तरीय पार्टी कार्यालयको पनि उद्घाटन गरे। जनसभालाई सम्बोधन गर्दै पार्टी अध्यक्ष गोलेले एसकेएम पार्टीको कुनै पनि सभा हुन अघि सरकार पक्षबाट बाधाहरू पुर्याउने गरेको आरोप लगाए। यस प्रकारको बाधा दिने कार्य देशको कुनै पनि राज्यमा नभएको दावी गर्दै जनताले सरकार पक्षको कुरा सुन्न छोडेर विपक्षी पार्टीहरूमा दगुर्न थालेकोले गर्दा सरकारले भाँजो हाल्ने कोसिस गरेको तिनले बताए। एसडीएफ पार्टी कार्यकर्ताहरूको पार्टी नरहेर अब चामलिङको मात्र पार्टी भएको दावी गर्दै गोलेले 25 वर्षको अवधिमा एसडीएफ कार्यकर्ताहरू कंगाल भएको बताए। यसैले अब एसडीएफ पार्टी कार्यकर्ताहरूले सोच्ने समय आएको तिनले बताए। तिनले अब सिक्किमे आमालाई बचाउनको लागि गरिएको संघर्षमा सबैलाई एक हुनुपर्ने आह्वान पनि गरे। नामथाङ क्षेत्रमा एसडीएफ सरकारले पिउने पानी लगायत अन्य समस्याहरूको समाधान गर्न नसक्नु दुःखपूर्ण एवं शर्मनाक कुरा हो भन्दै एसकेएम सत्तामा आएको खण्डमा यी सबै समस्याहरू समाधान गरिदिने पीएस गोलेले आश्वासन दिए। मिरिक झिलको पुनरुद्धार हुने सुनिश्चित देखिएको छ। यसको निम्ति कोलकाताबाट सम्बन्धित विभागका शीर्ष अभियन्ता, जीटीएका अभियन्ता तथा मिरिक नगर प्रशासन आदिका अभियन्ताहरू नगर अध्यक्ष एलबी राईको नेतृत्वमा मिरिक झिलको स्थलगत भ्रमण गर्दै झिलको विविध पक्षलाई निरीक्षण तथा आवश्यक कुराहरूलाई ध्यानमा राखेको बताएको छ। यी अधिकारीहरूले मिरिक झिलको वरिपरि पैदल घुमेर लगभग 1 घण्टासम्म निरीक्षण गरे। WRID Kolkata, MED, GTA अनि लोकल एडमिनिस्ट्रेसनले मिरिक झिलको पुनरुद्धार, सरसफाई, सुन्दरीकरण गर्न स्थलगत भ्रमण गरिएको अधिकारीहरूले बताए।
कि उसको जो जितना भी कचरा है उसको फेंक कर उसको थोड़ा ठीक ठाक करना है।
बाहर साइड बाजू में जो और थोड़ा काम है वो उसके लिए ये विजिट हो रहा है।
गान्तोकबाट सिलगढीतर्फ आइरहेको एउटा SK 04 P 1296 नम्बरको स्कर्पियो गाडी कालीझोरामा पुग्दा दुर्घटना भएर टिस्टा नदीमा झर्दा एकजनाको घटनास्थलमा मृत्यु भएको छ भने अन्य 3 जना गम्भीर घाइते भएका छन्। पुलिस र स्थानीय मानिसहरूको सहयोगमा घाइतेहरूलाई घटनास्थलबाट उद्धार गरेर गम्भीर अवस्थामा अस्पतालमा भर्ना गरिएको छ। जलपाइगुडीमा केही दुष्कृतिहरूले एटिएमबाट रुपियाँ चोरेर लगेको घटनाको जाँच गर्न कलकत्ताबाट फोरेन्सिक र सीआईडी विभागका टिम बिहिबार जलपाइगुडी आइपुगे। प्राप्त जानकारी अनुसार गत सोमबार राति जलपाइगुडीको 73 मोड इलाकामा केही दुष्कृतिहरूले ग्यास कटरको सहयोगले एसबीआईको एटिएम भत्काएर 15,92,000 रुपियाँ चोरेर लगेको थियो। जलपाइगुडी थाना पुलिसले प्राथमिक जाँचपछि उक्त दुष्कृतिहरू आसाम अथवा झारखण्डबाट आएको अनुमान लगाएको छ। कलकत्ताबाट आएका फोरेन्सिक विभागका अधिकारी डाक्टर सी सरकारले बताएअनुसार कलकत्ताबाट फोरेन्सिक विभागका 3 सदस्यीय टोली आज एटिएम लुटेको घटनाको निरीक्षण साथै एटिएम मसिनको जाँच गरिसकेको बताए।
এটা পরীক্ষা করা হলো এটিএমটা। হ্যাঁ, এখনও কিছু আমাদের তথ্য জানবার বাকি আছে। সিআইডির অফিসিয়ালসরা আসছেন, যারা ইনচার্জ আছেন টাটা, যাদেরকে আউটসোর্স করা হয়েছে ফর মেনটেনেন্স অ্যান্ড অপারেশন, তাদের সঙ্গে কিছু কথা হবে, আমরা কিছু ইনফরমেশন নেবো, ঠিক আছে? Then only we can give any conclusive report.
प्रत्येक वर्ष झैं यस वर्ष पनि मा भगवती जागरण समितिद्वारा आगामी 14 अक्टोबर आइतबारको दिन वर्धमान रोड स्थित शिवम प्यालेसमा विशाल भगवती जागरणको आयोजना गरिने भएको छ। आयोजक समितिका सञ्जय शर्माले बताएअनुसार यस भगवती जागरण कार्यक्रममा देशकै चर्चित भजन गायक विक्रम शर्मा, प्रमोद त्रिपाठी, ऋतु पञ्चाल लगायत अन्य गायकहरूले सुमधुर भजनहरू प्रस्तुत गर्नेछन्। यस अवसरमा एउटा नृत्य नाटिकाको पनि प्रस्तुत गरिने भएको छ। उक्त कार्यक्रममा सबै भक्तजनहरूलाई सदा निमन्त्रणा जनाइएको छ।
लोग भगवती जागरण ये काट देना, वापस कर देता हूँ। आज ठीक।
नहीं कीजिए, एडिट हो जाएगा।
आज हमने माँ भगवती जागरण समिति की ओर से प्रेस कॉन्फ्रेंस की है। आगामी 14 अक्टूबर को शिवम पैलेस बर्धमान रोड में हम हमारे भगवती जागरण का 15वां कार्यक्रम जो है।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
The magic টাচের প্রযোজনায় শিলিগুড়িতে আসতে চলেছে এবছরের সেরা পুজো নির্বাচনী প্রতিযোগিতা। অংশগ্রহণ করতে ও বিশদ জানতে ক্লাব ও পুজো কমিটিগুলি শীঘ্র যোগাযোগ করুন 9933352222 অথবা 9800600666 নম্বরে।
विश्रामपछि अब रहल बाँकी समाचार।
अन्तर्राष्ट्रिय बालिका दिवसको अवसरमा मार्च दार्जिलिङले एउटा बाइक र्याली निकाल्दै मिरिक आएर यहाँको ग्लेनमोर इन्टरनेसनल स्कुलमा एउटा कार्यक्रममा परिणत भयो। कार्यक्रममा स्कुलका नानीहरूले मानव तस्करी र बालिका यौन शोषणबारे जनचेतनामूलक नाटक प्रस्तुत गरे। यसबारे मार्च दार्जिलिङका प्रमुख निर्णायक जोन छेत्रीले बताएअनुसार बिहिबार ग्लेनमोर स्कुलका नानीहरूलाई लिएर मानव तस्करी र बालिका यौन शोषण विरुद्धमा एउटा क्लब गठन गरिएको छ, जसले यसबारे व्यापक सचेतनामूलक कार्यक्रमहरू गर्नेछ। तिनले सबैलाई यस विषयमा मार्चलाई साथ दिने आह्वान गरे।
हामीहरू मार्ग दार्जिलिङ अनि ग्लेनमोर इन्टरनेसनल स्कुल मिरिकसँग मिलेर हाम्रो ग्लेनमोर इन्टरनेसनल स्कुलमा भर्खरै मात्र हामीले स्टुडेन्ट्स अगेन्स्ट ट्राफिकिङ क्लब एउटा क्लब खोलेका छौँ। दार्जिलिङमा दुईजना नानीहरूले वीरता पुरस्कार, गीता चोपडा वीरता पुरस्कार पनि पाएको थियो अनि उहाँ पनि त्यति बेला स्टुडेन्ट्स अगेन्स्ट ट्राफिकिङ क्लबकै मेम्बर हुनुहुन्थ्यो।
For the first time we've opened this and we wanted to spread awareness to the people. So when Mark came all the way from Darjeeling first to train the teachers, I was very excited. I wanted our children also to know about it. You know, our children are very gullible, they're very innocent. They get
दार्जिलिङको बिजनबारीमा किराँत धर्म तथा साहित्य उत्थान समिति लोअर लिङतेन, लोअर कोलबुङ र नेजी शाखाको संयुक्त आयोजनामा एउटा धार्मिक कार्यक्रमको साथमा उधौली पूजा यहाँको स्थानीय किराँत मन्दिर लोअर लिङतेन परिसरमा भव्यताको साथमा पालन गरियो। धार्मिक विधि अनुसार चलेको कार्यक्रममा किराँत धर्मगुरु फाल्गुन नन्द लिङदेनले देखाएको मार्गको पालन गर्नुपर्ने उपस्थित धर्मगुरुहरूले बताए। किराँतहरू प्राकृतिक पूजक भएको तथा प्राकृतिक इष्ट देवताहरूलाई समर्पण गर्नुपर्ने धार्मिक आस्था भएकोले उक्त उधौली पूजा पालन गरेको बताएको छ। उक्त पूजाको माध्यमबाट अन्जानमा गरेको भुललाई ईश्वर सामु माफी माग्ने परम्परा रहेको आयोजकको पक्षमा शाखा संयोजक नरेन्द्र चामलिङले बताएका छन्। डुवर्सको मटेली ब्लक अन्तर्गत पर्ने बाह्रदिघी चिया कमानमा शुक्रबार बिहान 12 फिट लामो अजिङ्गर उद्धार भएको छ। मंगलबार बिहान चिया श्रमिकहरूले बगानभित्र काम गरिरहेको समय अजिङ्गर देखेर होहल्ला मचाए। स्थानीय मानिसहरूले यस घटनाको जानकारी धुपझोरा बिट कार्यालयमा दिएपछि वनकर्मीहरू समयमा घटनास्थलमा पुगेर उक्त 12 फिट लामो अजिङ्गरलाई सुरक्षित उद्धार गरी लगे। गाउँ बस्ती अनि कमान इलाकाहरूका साधारण मानिसहरू पनि अनलाइन सपिङप्रति आकर्षित हुन थालेकोले स्थानीय व्यापारीहरू मर्कामा परेको बताइएको छ। दशैंको बजारमा पनि गत वर्षको तुलनामा बिक्री नभएको डुवर्सका लुक्सान बजारका कपडा व्यापारी राजीव नागले बताएका छन्। अनलाइन सपिङ मार्फत गाउँ बस्ती अनि कमानका उपभोक्ताहरूले अझ धेरै सामानहरू माग गरिरहेकोले व्यापारमा ठूलो धक्का लागेको तिनले बताए। दशैं नजिक आएकोले उपभोक्ताले कपडा, जुत्ता अनि सजावटको वस्तुहरू अनलाइन मार्फत नै धेरै मगाइरहेको चाल्साका एकजना कोरियर सेवाकर्ता बिरु मुण्डाले बताए। तिनले भने, पहिला हामी सप्ताहमा 1-2 दिन मात्र कमान बस्ती इलाकामा पार्सल लिएर जाने गर्थ्यौं, तर यस वर्ष भने साधारण मानिसहरू अनलाइन सपिङ प्रति धेरै आकर्षित भएको साथै यसको माग पनि दिनदिनै बढ्दै गइरहेको तिनले अझ बताए।
এটা তো সত্যি, কেন আমরা মানে সাধারণত দেখতেছি এখন অনলাইন শপিং এখানে বাগান এরিয়া, বাজার এরিয়ার দিকেও মানে প্রচুর পরিমাণে হচ্ছে। বিগত বছরে এই জিনিসটা দেখা যায় না, এখন প্রত্যেক দিন দেখা যাচ্ছে অনলাইন শপিংয়ের লোকরা মানে ডেলি দুই তিনবার দুই তিনবার দুই ট্রিপ করতেছে এখানে।
ডিমান্ড হওয়ার কারণ হচ্ছে আপনার বাজারের তুলনায় অনলাইনে আপনার জিনিসপত্র সস্তায় পাওয়া যাচ্ছে আর কি। স্যাটিসফাই আছে, অনেকে যদি পছন্দ না হচ্ছে তাহলে অনেকে রিফান্ড করে দিচ্ছে, অনেকে রিটার্ন করছে, রিপ্লেস করছে।
মানে এই সুবিধাও আছে।
হ্যাঁ, সুবিধা আছে। হ্যাঁ, ভালো।
অনলাইন না?
এখন আগের তুলনায় অনেক অনেক লোক স্মার্ট হয়ে গেছে, এখন অনেক জিনিসপত্র কেনা হচ্ছে আর কি।
হুম।
हवस् त दर्शकवृन्द, समाचारको क्रम जारी नै रहनेछ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।